आज चाहिँ मजाले गफ गर्न पाइने भयो है। होइन रमिला बहिनी, यस्तो सुनसान ठाउँमा किन बसेको दुईजना भएर?
विकास दाइ, यहाँ बस्नु न, मनमा ठुलो टेन्सन परेको छ।
ए हो र, हुन्छ बसिहालौँ न त। कसम सिन्कीको झोलको, तिमीलाई के टेन्सन पऱ्यो र त्यस्तो भन न, म भगाइदिइहाल्छु नि टेन्सन।
ए विकासे, तैँले मात्र रोमान्टिक गर्न हास, यता म पनि चाहिँ सुन्ने।
नरिस्से न यार, कुरा त बुझ्न तैँले पनि।
होइन, कृष्ण र रामलाल कहाँ पुग्यो होलान्? अपराधी भेट्यो कि भेटेन? अब यो फोन गर्नै पर्ने भयो। सिआइडी कृष्ण, के खबर छ नि? तपाईँहरू कहाँ पुग्नु भएको छ? ल, राम्रोसित सर्च गर्नुहोस्। जङ्गलमा मसान मात्र होइन, बाघ, भालु, हात्ती, गेडा जस्ता खतरनाक जङ्गलमा जनावर पनि छ नि।
यस एसपी साहब, यति बेला हामी शान्तिनगरको पूर्वपट्टिको मसाने जङ्गलमा छौँ। ती अपराधीहरू यो जङ्गलभित्र पसेको निशान भेटाएका छौँ सर। हुन्छ सर, म राम्रोसँग ख्याल गर्नेछु। यस सर। ल।
होइन, साइँला गरिब भए पनि मनका त धनी नै हुन् नि। फेरि छोरी भनेपछि हुरुक्कै हुन्छन्, मेहनत पनि कति गर्न सकेको हो। जसले नि काम गर्न उनलाई नै बोलाउँछन्, फेरि घाम पानी पनि भन्दैनन् उनले। सबै तिनै छोरीका लागि गरेका हुन्, तर छोरी पनि कति राम्री है, कस्तो राम्रा राम्रा कुरा गर्छिन्। यति सानै उमेरमा छोरी त यस्तै पो हुनुपर्छ।
अङ्कल, अङ्कल, मेरो बाबालाई देख्नु भएको छ र? कसको घरमा काम गर्न जानुभएको छ? मेरो बाबाको हातमा कस्तो घाउ भएको छ? औषधि कहाँ पाइन्छ अङ्कल? लिएर आउँछु र बाबाको हातमा लगाइदिन्छु, अनि घाउ निको हुन्छ बाबाको।
नानु यता हो। नानु, तिमीलाई बाबा आमाको माया कति लाग्छ?
बाबा आमाको माया धेरै लाग्छ।
ल उठ नानी, तिमीलाई म बाबा भएको ठाउँमा पुर्याउँछु।
बाबालाई नि औषधि,
नानी किन अड्डिएको तिमी?
बाबालाई नि औषधि।
ल हिँड, म किनिदिन्छु बाबालाई औषधि। अब त खुसी छौ नि नानी?
कसलाई के को चिन्ता, कसलाई के को चिन्ता, घर ज्वाइँलाई खानैको चिन्ता भनेको यही हो।
सही हो।
मैले कति सिरियस कुरा गर्दैछु, तपाईँ त कस्तो?
सही कुरो गर्यो रमिला, सही कुरो।
हेर रमिला, जीवन भनेको एउटा वरदान हो।
तेरो लागि होला वरदान।
विकास दादा त रिसेर जानुभयो त।
होइन विकास दादा, रोकिनु रोकिनु।
होइन, यो विकासको माथि के छ र केटीहरू पछि लाग्छन्?
सही भनी सरल।
यस्तो जीवन हामीले फेरि पाउन सक्दैनौँ।
हाँस्नुपर्छ, रमाउनु पर्छ।
तिमीले भनेको कुरा पनि सही हो, तर
तर के, सबै कामको समय हुन्छ नि।
हो, आजभोलि त यसको ठिक उल्टा भइरह।
साउनी, हेलो साउनी।
हजुर, के खोज्नुभयो हजुरले?
कस्तो गर्मी भएको छ, एउटा चिसो ल्याउनु त।
हस्। खोल्ने?
साउनी, यो गाउँमा जाँड रक्सी खाने, हल्ला गर्ने, सोझा सादा मान्छेलाई सताउने कोही छन् र?
अँ, त्यस्तो त कोही पनि छैन हाम्रो गाउँमा त, हल्ला सल्ला गर्ने। हाम्रो गाउँ त धेरै शान्तिको गाउँ हो।
त्यसो भए त्यो दुईजना चाहिँ अन्जान मान्छे नै हुन्, कुनै योजना बनाएर आएका हुन सक्छन्। म पनि जान्छु। त्यो मसानी जङ्गलमा रामलाल र कृष्णलाई खतरा छ है। बल्ल शीतल भयो। साउनी, पैसा कति भयो?
45 रुपियाँ।
कतै ती मान्छे जनावरको शिकार गर्ने शिकारी त होइनन्?
ओ ब्रो, यो साइलाको छोरीलाई लगेर कहाँ जानु लाग्यो? स्कुलमा नाम लेखाइदिनु हो क्या?
यस्तो केही होइन हेर विकास, यिनले आफ्नो बाबालाई खोज्दै आएकी रहेछन्, यिनलाई आफ्नो बाबासँग भेट गराउन लान लागेको।
नानी यता आऊ।
तिमी पनि यता आऊ।
अङ्कलले त ढाँट्नु भयो। हुन्छ तपाईँ नि भन्नु।
नानी, तिमीहरू कसको छोरी हो? अनि यिनीहरूले कहाँ लानु लागेको तिमीहरूलाई? नानी, तिम्रो बाबुको नाम के हो?
हजुर को अङ्कल? हजुर को अङ्कल?
म सिआइडी एसपी गोवर्धन हो नानी, डराउनु पर्दैन।
एसपी साहब, हजुरलाई पहिला नमस्ते। हजुर जिम्मेवार व्यक्ति, यसमा कुनै दुई मत छैन।
होइन, अनि शङ्का गर्नु पनि हजुरको कुनै गल्ती छैन।
ठिक भन्यौ नानी तिमीले।
एसपी साहब, तपाईँ यो शान्तिनगरमा नयाँ आउनु भएको हो, हामीलाई चिन्नु हुँदैन र?
चुप लाग तिमी। यो शान्तिनगरमा म नयाँ भए पनि अपराधी पत्ता लगाउन म नयाँ होइन, पुरानै हो, बुझ्यौ तिमीहरूले?
हामी अपराधी?
हो, अब यो एसपीको फन्दामा पर्ने भयो। हो, यो एसपीको फेला परेपछि तिमीहरू कतै भाग्न पनि पाउन्नौ।
रामलाल,
यस सर।
मसानी जङ्गल बनिगयो यो। अब यहाँ जाँदा हामीले ख्याल गरेर जानुपर्छ, अपराधी यही बाटो गएको हुनसक्छ होइन। त्यो चस्मा पनि लाउँछु म है। बाटो अप्ठ्यारो होला जस्तो छ। ल जाऊँ, हिँड त। बन्दुक त राखेको छौ नि?
यहाँ हजुर, यहाँ छ।
ल हिँड हिँड जाऊँ। यताबाट। ल कट गर्नु। जय नेपाल सर।
होइन, यो बाघले हरिणलाई तर्सा जस्तो किन तर्सिँदै आएको?
होइन एसपी साहब, बाघका कुरा नगर्नुहोस्। बाघले हामीलाई धन्नै खाएन एसपी साहब। जङ्गलमा बाघले धन्नै खाएन हामीलाई। अनि साहब, रामलालले त कट्टुमै मुते, कट्टुमै मुते त्यहाँ। अनि बाघ त कट्टुमै मुतेको देखेर भाग्यो। भाग्नुभन्दा अगाडि बाघलाई पनि मैले साहब ठुलो च्यालेन्ज दिएँ। मैले के भने नि बाघलाई, सिआइडी कृष्ण, सिआइडी कृष्ण हो मेरो नाम भनेको त बाघले पनि हेर्नु साहब कट्टुमा मुत्दै कट्टुमा मुत्दै भाग्यो। त्यसपछि त हामी पनि गाउँतिर भागेर आयौँ साहब।
साँच्चै हो र? बाघले कटुवा मुतेकी हो?
हो सर, हो सर, बाघ डराएर भाग्यो। सिआर साहब नाम सुनेर कट्टुमै भाग्यो बाघ।